सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ दाखबारीमा ज्याला दिने दिन र याद गर्ने पद चाहिँ प्रेरित अध्याय 10 पद 34 रहेको छ। यस पदले भन्दछ, परमेश्वरले पक्षपात गर्नुहुन्न। आजको कथाको सन्देश रहेको छ, परमेश्वरले हामीलाई जस्तो व्यवहार गर्नुहुन्छ हामीले पनि अरूप्रति त्यस्तै व्यवहार गरौँ भनी उहाँ चाहनुहुन्छ। जोनले आफ्नो आँगनको पातहरू बटुलिरहेको थियो। एक घण्टापछि उसको साथी श्याम पनि त्यहाँ आइपुग्यो र उसलाई मद्दत गर्छु भनी प्रस्ताव राख्यो। त्यसपछि जोनले अर्को काँडे झाडु श्यामलाई दियो र दुवैजना सँगै काममा लागे अनि 2 घण्टापछि उनीहरूले आफ्नो काम सके। यो सबै देखेर जोनको बुबा धेरै खुसी हुनुभयो र उहाँले दुवैजनालाई धन्यवाद स्वरूप केही पैसा दिनुभयो। जोनले 1 घण्टा बढी काम गरे तापनि दुवैले बराबर पैसा पाए। त्यसपछि जोनले मनमा नै सोचे, यो त अन्याय भयो। तर उसले येशूले सुनाउनु भएको सही न्याय अथवा निष्पक्षताको कथा सम्झ्यो र कथा चाहिँ यस्तो थियो। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो। येशूको समयमा मानिसहरू बिहान 6 बजे बजारमा भेला हुन्थे अनि त्यहाँ कोही आएर उनीहरूलाई काममा लगाइदिन्छ कि भनेर पर्खिबस्थे। एक दिन बिहानै दाखबारीको मालिक कामदारहरू खोज्न बजारमा गयो अनि 6 बजेसम्म उसले केही मानिसहरूलाई काममा लगायो अनि उसले तिनीहरूलाई 12 घण्टाको कामको लागि चलेको दरले ज्याला दिन सहमत भई दाखबारीमा पठायो। अनि 9 बजेतिर ऊ फेरि बजारमा गयो र अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देखेर येशू भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। फेरि उसले दिउँसो 12 बजेतिर र 3 बजेतिर केही मानिसहरूलाई काममा लगायो। काम सकिनुभन्दा ठिक 1 घण्टा अगाडि 5 बजेतिर उसले फेरि केहीलाई काममा लगायो अनि साँझ 6 बजेतिर दाखबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाऊ अनि पहिले अन्तिममा आउनेहरूलाई ज्याला देऊ, त्यसपछि मात्र पहिला आउनेहरूलाई देऊ। त्यसैले त्यो कर्मचारीले 1 घण्टा मात्र काम गर्ने खेतालाहरूलाई ज्याला दिन सुरु गर्यो। उसले तिनीहरूलाई पुरा दिनको ज्याला दियो। यसै गरेर 5 बजे काममा लागेका खेतालाहरूलाई पनि पुरै दिनको ज्याला दियो। अनि पहिले काममा आएका खेतालाहरू भने मुस्कुराउन थाले, किनकि तिनीहरूले अरूको तुलनामा लामो समय काम गरेको र कडा परिश्रम गरेको हुनाले आफूले चाहिँ अझै धेरै ज्याला पाउँछ भन्ने विचार गरेका थिए र त्यो उचित वा न्यायपूर्ण नै देखिन्थ्यो, होइन र? तर जब उनीहरूले आफ्नो ज्याला पाए तिनीहरूको अनुहारबाट मुस्कान नै हरायो, किनकि तिनीहरूले पनि अरूको जति नै ज्याला पाए। अनि तिनीहरूले गुनासो गर्दै भने, पर्खनुहोस् त, यी पछिल्लाहरूले 1 घण्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। दाखबारीको मालिकले भन्यो, मैले तिमीहरूप्रति अन्याय गरिरहेको छैन। तिमीहरूले चलेको दरले पुरै दिनको ज्याला लिने सहमति दिएका थियौ र मैले त्यति नै त ज्याला दिइरहेको छु। म मेरो पैसालाई जे गर्न चाहन्छु त्यो गर्न सक्छु। मेरो उदारतामा तिमी किन ईर्ष्या गर्छौ? अनि येशूले कथा सकिसकेपछि येशू भन्नुभयो, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। के तिमीहरूलाई त्यो कथा मन पर्यो? के त्यो कथामा मालिकको निर्णय सही वा उचित नै थियो? तिमीहरू सायद सहमत नहुन पनि सक्छौ। र येशूले बुझाउन खोज्नु भएको कुरा नै यही थियो कि हामी जुन कुरा भोग्न योग्यका छौँ नि, परमेश्वरले हामीलाई सोही अनुसार कहिले व्यवहार गर्नुहुन्न, बरु परमेश्वरले हामीसँग त्योभन्दा पनि धेरै असल व्यवहार गर्नुहुन्छ र त्यसैलाई अनुग्रह भनिन्छ, जसले हामी सबैलाई बचाउँदछ। चाहे कोहीले अन्तिम समयमा उहाँलाई स्वीकार गरोस् वा धेरै पहिले नै स्वीकार गरोस्। भन्ने नै हो भने परमेश्वरले हामी मध्ये कसैलाई पनि बचाउन जरुरी छैन, तर उहाँले हामीलाई बचाउनुहुन्छ किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।